दर्शकवृन्द, गत शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र रामायणले आज बक्स अफिसमा 3 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 2 दिनको एस्टिमेट बक्स अफिस कलेक्सन र आज तेस्रो दिनको अर्ली एस्टिमेट बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। साथै तपाईहरुले देवी चलचित्रको पनि बक्स अफिस कलेक्सनको भिडियो हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिंक दिएको छु, त्यसमार्फत तपाईहरुले चेकआउट गर्न सक्नुहुन्छ। अब कुरा गरौँ चलचित्रको बारेमा। सुदर्शन थापाको निर्देशनमा निर्माण भएको एक्सन लभ स्टोरी थ्रिलर जनरमा आधारित चलचित्र रामायणलाई शिवम अधिकारीले लेखेका हुन्। पल शाह, पूजा शर्मा, प्रियंका कार्की, प्रमोद अग्रहरी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्रमा सौरभ लामाको छायाङ्कन, नीरज सिंह र रेवन आरती सिंहको संगीत, विक्रम सोर र रामजी लामिछानेको कोरियोग्राफी, त्यसैगरी मिलन श्रेष्ठको सम्पादन रहेको छ। सुदर्शन थापा प्रोडक्सन र पूजा शर्मा प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मात्री अभिनेत्री पूजा शर्मा हुनुहुन्छ। त्यसैगरी चलचित्रको कार्यकारी निर्माता भने सुसन पाठक हुनुहुन्छ। चलचित्रले प्रदर्शन अघि नै आफ्नो टिजर, ट्रेलर तथा गीत संगीतबाट दर्शकमाझ राम्रै हाइप क्रिएट गरेको थियो। चलचित्रले हलहरूमा पनि पहिलो दिनदेखि नै राम्रो सोच पाएको थियो। हुन त सोही दिनबाट अर्को नयाँ नेपाली कथानक चलचित्र र त्यसको अघिल्लो दिनबाट south superstar Thalapathy Vijay starrer film GOAT पनि प्रदर्शनमा आएको थियो। यसका बावजुद पनि रामायण चलचित्रले धेरै सोच पाएको थियो। त्यसै कारणले रामायण चलचित्रले ठिकठाकको सुरुवात गरेको थियो भन्दा फरक नपर्ला। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमले आधिकारिक रूपमा पोस्टर सार्वजनिक गरेर घोषणा नगरे तापनि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले हिजो र अस्ति यानि कि सुरुवाती 2 दिनमा गरेर झन्डै 1 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज तेस्रो दिन चलिरहेको छ। आज आइतबार वर्किङ डे भएका कारणले चलचित्रको बक्स अफिस कलेक्सन ड्रपमा गएको छ। चलचित्रको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज बिहान मर्निङको सोमा 5 देखि लिएर 8% हाराहारीको अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 12 देखि लिएर 15% हाराहारीको अकुपेन्सी लिएको थियो। त्यसैगरी चलचित्रले अहिले इभिनिङ सोसम्म आइपुग्दा 25% हाराहारीको ओभरअल अकुपेन्सी लिइरहेको छ भने नाइट सोसम्म आइपुग्दा 30% भन्दा माथिको अकुपेन्सी पनि लिने देखिरहेको छ। कतिपय सिनेमाघरहरूमा चलचित्रले 50% को पनि अकुपेन्सी दर्ज गर्ने देखिरहेको छ। त्यसै कारणले अर्ली एस्टिमेट आँकडाको हिसाबले चलचित्र रामायणले आज तेस्रो दिन आइतबार बक्स अफिसमा झन्डै 15 देखि लिएर 20 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने आकलन गरिएको छ। हामीले बुझ्नमा अनुसार चलचित्र रामायणको बजेट झन्डै 2 करोड हाराहारीमा रहेको छ। चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुनको लागि 4 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्नुपर्नेछ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, रामायण चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद।